दुःखदायी घटना घट्या हो। अब यो वन्यजन्तु र मानवको द्वन्द्व पटक पटक योभन्दा 4-5 महिना अगाडि पनि गैँडाको आक्रमणबाट एकजना महिलाको मृत्यु भयो। अब अहिले घाँस काट्न आउँदाखेरि एकजना पुरुषको मृत्यु भएको छ। यो चाहिँ अब नगरपालिकाले यसलाई अति नै संवेदनशीलको रूपमा लिएको छ। अब यो एउटा यहाँको समुदायको मजबुरी, अब दैनिक रोजीरोटी घाँस काट्नुपर्ने, हामी सबै सम्पन्न नभएको नेपाल, यसै नेपाल गरिब, त्यसमा पनि यो समुदाय यो जङ्गलको छेउछाउमा बस्ने चाहिँ अझ बढी विपन्न, अरू आय स्रोत नभएको कारणले गर्दा घाँस काट्ने क्रममा अब घाँस काट्न अब जसरी एउटा मजबुरी छ नआई नहुने, आउँदाखेरि अब वासस्थान चाहिँ जनावरहरूको वासस्थान भएको कारणले गर्दा यो घटना घटेको छ। अब यसलाई अझ व्यवस्थित गर्न चाहिँ हामीले अलिकति घाँसे मैदान र जङ्गली जनावर बस्ने एरियालाई छुट्याएर गर्न सक्यो भने अझ न्यूनीकरण हुन्छ कि भन्ने हामीलाई लागेको छ। यसलाई हामीले बिस्तारै अब सामुदायिक कुमरोज सामुदायिक वनसँग पनि सल्लाह गरेर नगरपालिकाले यसलाई कसरी हुन्छ अझ न्यूनीकरण गर्नु चाहिँ यसलाई व्यवस्थित गर्दा गर्दै पनि यस्ता घटनाहरू घटिरहेको छ।
आम सर्वसाधारणलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ खैरहनी नगरपालिका तर्फबाट यो दुःखद घटना घटिरहँदाखेरि चाहिँ यो वन जङ्गलसँग नजिक बस्ने ती आम सर्वसाधारण?
अब घाँसै काट्न नजानु भन्न त अब भएन, किन भन्दा हामी त्यही पशुपालन आय आर्जनमा निर्भर छौँ। आउँदाखेरि ग्रुपमा आउने, सकेसम्म जङ्गलको भित्री एरियातिर जो बाघ जोन छ, बाघ एउटा घारीतिर अलि झुम्म भएको एरिया बस्छ, जहाँ बाघ बसेको छ भन्ने हामीलाई आशंका हुन्छ, त्यतातिर नगएर ग्रुपमा बसेर घाँस काटेर सकेसम्म छेउछाउ मात्रै घाँस काटेर निस्किदिनु हुन अनुरोध गर्छु। अब यो जति हामीले रोक्दा पनि यी जङ्गली जनावरहरू अब कहाँ कति बेर पुग्छ थाहा छैन। यहीँ जन्मेर हुर्केका बाघहरू छन् यो एरियामा, हामीले सुन्दै आएका पनि छौँ 5-6वटा बाघ कुमरोज सामुदायिकभित्रै छ भनेर। एरिया सानो छ, बाघ धेरै छ, उनीहरूले चाहिँ आफ्नो वासस्थान चाहिँ साँग्रो भएको कारणले अलिकति बस्तीपट्टि आकर्षक हुने, घाँसे मैदान पनि कलिला घाँसहरू काट्दाखेरि पलाइराख्ने नजिक नजिक हुने, त्यसले गर्दाखेरि उनीहरू अब त्यही घाँसे मैदानमा कहाँ उनीहरू अब बुढो हुँदै गएपछि शिकार गर्न नसकेपछि हर कुराले चाहिँ मान्छेसँग चाहिँ उनीहरू अब मान्छेलाई खान सजिलो हुने रहेछ कि के हो, अनि आएर चाहिँ अब मान्छेलाई नै थाहा हुने पछाडिबाट गर्ने आक्रमण भएको कारणले गर्दाखेरि सकेसम्म जङ्गलको भित्री भाग नछिरेर बाहिरी भागमै घाँस काट्न अनुरोध गर्छु। त्यसमा पनि एक्लो दोक्लो होइन कि ग्रुपमा आयो भने अझ बढी चाहिँ बाघ आफै चाहिँ धेरै सङ्ख्या देखिसकेपछि भाग्छ भन्ने एउटा हामीले बुझ्दै आएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति सचेत हुनलाई अनुरोध गर्छु म।
धन्यवाद।